धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार, जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। म धन्यवाद दिन चाहन्छु। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए, मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्षौँ वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषदको, खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन। स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, हाम्रो सचिवजी लगायत हामीले, र सहरी विकास मन्त्रालय मार्फत जुन काम भयो त्यसका लागि म सहरी विकास मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र लगत्तै देशमा नयाँ राजनीतिक परिवर्तन पश्चात वर्तमान सरकारले यो काम त समयमै सम्पन्न भयो, कन्टिन्युटी भयो, र सेकेन्ड फेजका लागि जुन खालको एउटा अझै उत्साहित भएर क्रिकेट प्रिमियरलाई उत्साहित गर्ने किसिमले जुन खालको निर्णय गरेको छ त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, अहिले समग्र युवाहरूको माग नेपाली क्रिकेटप्रति आकर्षित छ।